ढिला नगरिकन पार्टी प्रवेशको कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। लगभग 1300 जना साथीहरूले विभिन्न पार्टीहरू परित्याग गरेर हाम्रो पार्टीमा प्रवेश गर्ने र राजनेता केपी ओलीको हातबाट टीका ग्रहण गर्ने भन्नुभएको छ। म त्यो नामावली क्रमशः पढेर सुनाउनुहुनेछ र मञ्चमा रहनुहुने कमरेड सोमनाथ अधिकारी प्यासी र यो कार्यक्रमका अध्यक्ष कमरेड कृष्ण थापा, पोलिट ब्युरो सदस्य कमरेड गणेश तिमिल्सिना, पोलिट ब्युरो वैकल्पिक सदस्य कमरेड जगत विश्वकर्मालाई अबिर, खादा, माला लगायतका चिजहरू उहाँहरूलाई प्रदान गरेर स्वागत गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र हाम्रो पार्टीमा प्रवेश गर्दै हुनुहुन्छ अखण्ड नेपाल पार्टीका केन्द्रीय सदस्य, अखण्ड नेपाल पार्टी छोडेर नेकपा एमालेमा प्रवेश गर्नुभएको छ अनिरुद्ध थापा, पोखरा 16। यसै गरी डाक्टर कमर जहाँ पोखरा 13, जो मुस्लिम समुदायको हुनुहुन्छ, उहाँले नेपाली कङ्ग्रेस परित्याग गरेर एमालेमा प्रवेश गर्नुभएको छ, उहाँहरूलाई म हार्दिक स्वागत गर्न चाहन्छु। त्यसै गरी हंसपुरको माओवादी केन्द्रको उपाध्यक्ष दयाराम सुवेदी प्रवेश गर्नुभएको छ, उहाँलाई हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी डाक्टर अनुप गुरुङ पार्चे सिक्लेसलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी संयुक्त रूपमा विज्ञप्ति प्रकाशित गरेर निम्न कमरेडहरू नेकपा एमालेमा समाहित हुनुभएको छ। उहाँहरूले भन्नुभएको छ, विभिन्न हामी निम्न पार्टीमा काम गरेका व्यक्तिहरू ती पार्टीहरू परित्याग गरेर निशर्त एमालेमा प्रवेश गरेका छौँ भनेर भन्नुभएको छ। म उहाँहरूको नाम पढेर सुनाउँछु। चोला प्रसाद बराल, लेखनाथ साबिक 12 अहिले 30, माओवादी छोडेर आउनुभएको छ। चुडामणि बराल माओवादी छोडेर आउनुभएको छ। जीवनाथ पौडेल माओवादी केन्द्र छोडेर आउनुभएको छ। श्री प्रसाद नेउपाने माओवादी केन्द्र छोडेर आउनुभएको छ। खेमराज चोई माओवादी केन्द्र छोडेर आउनुभएको छ।